नमस्कार। यति बेला मेरो आदरणीय दाई हुनुहुन्छ, वरिष्ठ गायक हुनुहुन्छ, शब्द सङ्कलक हुनुहुन्छ, सङ्गीतकार भन्दा अझ सजिलो हुन्छ अहिलेको भाषामा त। पहिला चाहिँ सिर्जना गर्ने मान्छे, सङ्कलन गर्ने मान्छे, गीत लेख्ने मान्छे भनेर चिनिन्थ्यो। आज मेरो आदरणीय दाई, जसको गीतहरू मैले चाहिँ हिजोको दिनमा गाउँथेँ, मेरो दाईसँग आज भेट भयो। मेरो आदरणीय दाई बलराम पुन दाई हुनुहुन्छ। आज हामी बेल्जियमको लुबेनमा छौँ। निकै राम्रो सहर र अझ तपाईँहरूलाई एउटा खुसीको कुरा के हो भने मैले भन्न खोजेको यो संसारकै सबैभन्दा ठुलो लाइब्रेरी यो बेल्जियमको लुबेनमा रहेछ। यसमा आज घुम्ने अवसर मिल्यो मेरो दाईसँगै, मलाई धेरै खुसी लागेको छ। आज दाई र हामी छौँ, एकदमै खुसी साटासाट साधन दाजुभाइको। म यो दृश्य तपाईँहरूलाई र मेरो युट्युबमा रहेका साथीहरूलाई म देखाउन गइरहेको छु। तपाईँहरू हेर्न सक्नुहुन्छ यो दृश्य र यो बेल्जियमको लुबेन सहर जो एकदमै निकै सुन्दर छ, जहाँ हामी नेपालीहरू धेरै बस्छौँ, जहाँ नेपालीहरूको धेरै बसोबास छ, जहाँ ठुला ठुला नेपालीहरू यहाँ बिजनेस गर्नुहुन्छ आएर। एकदम राम्रो जिरो लेभलदेखि चाहिँ हिरो हुनुभएको ठाउँ बेल्जियम पनि हो। मलाई खुसी लाग्छ हामी सबै नेपाली दाजुभाइहरूलाई यसरी चाहिँ प्रवासमा आएर पनि भेट्न पाउँदा एकदमै खुसी लाग्छ। र विशेष गरी आज हामी यो गुल्मी समाजको प्रोग्राममा छौँ, एकदम खुसी लाग्छ। यो दृश्य तपाईँहरूलाई म सबै देखाउन गइरहेको छु। धन्यवाद। र एकैछिनमा म दाईको भिडियो पनि लिनेछु। मैले यो भिडियो चाहिँ दाईले यसो अवलोकन गर्दै हुनुहुन्छ, दाईले खिचिराख्नु भएको छ। म दाईलाई पनि यति बेला देखाउँछु तपाईँहरूलाई। यो सहर हो लुबेनको, ल हेर्नुहोस् बेल्जियमको लुबेन सहर। यो वर्ल्डको टप चाहिँ लाइब्रेरी। चर्चित गायक मेरो आदरणीय दाई हुनुहुन्छ। दाईसँग आज यो भेट्ने दाई एकदम खुसी लाग्यो दाईलाई भेटेर।
नमस्ते भाइ, अनि जति पनि यो भिडियो हेर्ने आदरणीय दर्शक भगवानहरू हुनुहुन्छ तपाईँलाई पनि म नमस्कार गरेँ। म बलराम पुन, लोक तथा दोहोरी गायक।
जुन गीतहरू मैले चाहिँ गाउँथेँ दाई, आज त्यही गीतहरू जो म दोहोरी साँझमा गीत गाइरहँदा जुन गीत गाउँथेँ त्यही गीत गाउने मान्छे जो यति मिठो स्वरको धनी र यति मिठो मिलनसार मान्छेसँग आज मेरो भेट्ने अवसर जुरेको छ दाई।
त्यो
मलाई त धेरै खुसी लागेको छ दाई, हजुरको ठाउँमा आउन पाएँ। दाई अनि के छ गीत सङ्गीतको बारेमा केही बताइदिनुहुन्छ? म दर्शकहरूलाई के पनि भन्न चाहन्छु भने यो मेरो पर्सनल युट्युब च्यानलबाट जाने हो। म जुन देशमा पुग्छु, जहाँ प्रोग्राम गर्छु, त्यो ठाउँको मात्रै मैले दृश्य देखाउन खोजेको हो। यो कुनै पत्रकारिता होइन, यो विशुद्ध कलाकारिता मात्रै हो, यति बुझिदिनु होला। र कहिलेकाहीँ कमेन्ट आउँछ पत्रकार पनि भइएछ है भन्ने खालको कुरोहरू आउँछ, त्यो बिल्कुल त्यो नसोच्नु होला। र म दाईसँग छोटो कुराकानीमा जोड्छु। दाई अनि के छ दाई, आराम हुनुहुन्छ
एकदम ठिक छु भाइ, सबै के अरे
दाई? अनि गीत सङ्गीत के कस्तो भइरहेको छ गीत सङ्गीत अहिले दाई? त अब हजुरका गीतहरू गाउँदै हामी आएको मान्छे।
यो गीत सङ्गीत भने गीत सङ्गीत भाइ यसो हो, अब हामी यो जुन कला क्षेत्रमा नेपाल छँदै जुन सानो हरेक विधाबाट जसलाई छोयो, जुन मान्छेलाई त्यो कला क्षेत्रको हरेक विधाले छोयो, अब त्यो उसलाई नसा लाग्यो। यस्तो नसा हो, हरेक नसा हामी छोड्न सक्छौँ, तर यो कलाकारिता सङ्गीतको नसा हामी कहीँ गएर पनि छोड्न सक्दैनौँ। यो ध्रुव सत्य रहेछ र मैले भोगेको र मैले देखेको यथार्थता पनि यही हो। र आफ्नो अभियानमा गीत सङ्गीत जुन 2042देखि रेडियो नेपालमा प्रवेश गरेर गीत गाउँदै आइयो, प्रतियोगितामा लड्दै आइयो, अग्रजहरूबाट के सिक्दै आइयो, आउँदा अहिलेको क्षणसम्म गीत सङ्गीत छोडिएको छैन। लगभग 8-10वटा गीतहरू रेकर्ड भएर भिजुअल गर्ने क्रममा छ र अहिले चाहिँ मैले सङ्कलन गरेका 10-12वटा लोकगीतहरू छन्, अझै गर्नुपर्ने। अनि आधुनिक विधामा पनि हात हालेको छु, दुई चारवटा गीत कम्पोज गरेर एउटा गीत चाहिँ भर्खर रेकर्ड गरेर पनि आएको छु। ल, यो चर्चित कलाकार पोर्चुगलबाट आउनुभएका जेबी ओली भाइसँग गुल्मी समाजको कार्यक्रमले हामीलाई यसरी एक आपसमा चाहिँ भेट्ने एउटा अवसर मिलेको छ। युट्युबमा हेर्थेँ मैले, अहिलेका जेनेरेसनहरूले जुन गरेको काम देख्दाखेरि गर्व लाग्थ्यो, खुसी लाग्थ्यो। आज प्रत्यक्ष भाइसँग भेट्न पाउँदा म पनि एकदम हर्षित छु।
धन्यवाद दाई। यो हाम्रो चाहिँ विशुद्ध चाहिँ यो कलाकारिता मात्रै हो, अरू केही रहने छैन। र अब यसमा चाहिँ अरू धेरै लामा चाख्ला कुराहरू केही गरिँदैन दाई। जहाँ गयो त्यहाँको चाहिँ छोटो मिठो र मैले चाहिँ मेरो आदरणीय दाईहरू जसलाई मैले सधैँ रेस्पेक्ट गर्ने र मेरो शिरोधार जस्तो मैले चाहिँ शिर निहुराएर हिँड्ने मेरो आदरणीय वरिष्ठ दाईहरूसँग भेट्न पाउँदा म धेरै खुसी छु। र दर्शकहरूलाई फेरि म यता चाहिँ यो भिडियो छोटो मिठो चाहिँ भिडियो पनि देखाउन चाहन्छु। यो चाहिँ लुबेन।